नमस्ते सबैजनालाई। आज भने म गोठालो आएको थिएँ बाख्रा हेर्नलाई हैन। हाम्रो फार्ममा बाख्रा पनि लगभग 16-17 वटा रहेको अवस्था छ। सोही बाख्राहरूलाई चाहिँ हामीले घरमा बाँधेर पाल्नुभन्दा चरनमा चाहिँ चराउने गर्छौँ। त्यही बाख्रा चराउनको लागि चाहिँ म आएको थिएँ। अब बाख्रा चराउन आउने क्रममा चाहिँ अब म चाहिँ जङ्गल नजिक आइपुगेँ। अनि सबैलाई जङ्गल घुम्न चाहिँ सबैलाई मनपर्छ जस्तो लाग्छ, जहाँसम्म लाग्छ मलाई भने चाहिँ निकै नै मनपर्छ हैन। अब जङ्गलमा अब झाडी छैन भने मनपर्ने हो। अब अहिले बर्खायाम भएर चाहिँ थोरै चिप्लो भएकोले अलि गाह्रो हुन्छ हिँड्नलाई। अब केही वर्ष अघिसम्म त हामी सानसानै थियौँ र हाम्रो लेभलको साथीहरू, हाम्रो ब्याचको साथीहरू मिलेर चाहिँ अब बेला बेलामा हन्टिङ जाने गर्थ्यौँ। अब कहिले गुलेली बोकेर, अब बन्दुक त चलाउने चलन छैन होइन, अब चलाउन चलन छैन भन्दा नि बन्दुक नै छैन, चलाउन नि आउँदैन। त्यसैले चाहिँ हामी गुलेली बोकेर चाहिँ अब हन्टिङ हिँड्ने गर्छौँ। हन्टिङ जाँदै गर्दा चाहिँ अब कम्तीमा पनि 4-5 जना साथीहरू चाहिँ रेगुलर भइन्थ्यो, नभए एकजना दुईजना त भइन्थ्यो नै केही वर्ष अघिसम्म है। तर अहिलेको अवस्था भने चाहिँ अलि भिन्न र फरक छ, किनकि गाउँमा त्यो हामीसँगैका साथीहरू पनि छैन र प्रायः सबै अब विदेश र विदेश नभएका पनि गाउँबाट धेरै पर छ। अब त्यही हो, गोठालो आएको थिएँ यसो होइन। अब सिजन, अब वर्षाको सिजन जताततै झाडी होइन, त्यही भएर चाहिँ मलाई बालापनको केही कुराहरू याद आयो। अनि त्यो कुराहरू चाहिँ तपाईँहरूमा सेयर गरौँ भनेर चाहिँ आज यसो यो भिडियो बनाउँदैछु। तपाईँहरू कतिलाई थाहा होला, अब सानो सानोमा अब साथीहरू सबै प्रायः सबैले गुलेली चलाएर सिकार खेलेर हिँड्ने होला। हामी पनि निकै हिँड्थ्यौँ हन्टिङ केही वर्ष अघिसम्म, जबसम्म हाम्रो ब्याचका साथीहरू सबै सँगै थिए। हामी पनि सानसानै थियौँ। अब अहिले त आधा उमेर सकिसक्यो होइन। अब त्यो बालापनको कुराहरू सम्झेर खुसी हुन बाहेक अरू केही गर्न सकिन्न। सो त्यही टाइममा पछाडि गएर चाहिँ त्यही समयका कुराहरू चाहिँ जिउनलाई अब सायद मरेर अर्को जन्म नै लिनुपर्छ होला। अब बच्चा भएर बच्चा भएर जिउँछु भन्न चाहिँ हामीले चाहेर पनि सक्दैनौँ। अब सानो सानोमा अब यो सिजनको कुरो गर्नुपर्दाखेरि चाहिँ अब आँपको बोटहरूमा आँप टिप्न जाने, अब आफ्नो बगैँचा हुन्थेन क्या अरे, अब वरिपरि बोटहरू छ भने टिप्न जाने जस्ता कामहरू चाहिँ हामीले गर्थ्यौँ। तर रमाइलो हुन्थ्यो। अब कहिले चोरेर खाइयो होला आँप, नस्पति, सुन्तला, अमिलो, ज्यामिर जस्ता कुराहरू चाहिँ धेरै चोरेर या अब सार्वजनिक स्थलमा छ भने टिपेर खाइयो। अब दैनिक जस्तो जाने गरिन्थ्यो केही वर्ष अघिसम्म। साथसाथै अब सिजन अहिले बारुला अरियालको होइन, अब सानसानोमा अरियाल त बोल्न सकिन्न होइन, तर झाडीमा चाहिँ बारुलाको गोलो खोज्दै पोल्दै झार्दै मार्दै चाहिँ धेरै हिँडिन्थ्यो। झारेर मारेर त्यसलाई भुटेर खाइन्थ्यो। अनि गुलेली बोकेर हिँडिन्थ्यो। गुलेली बोकेर हिँड्यो। अब फिस्टा पाए नि मारेको छ, जुरेली पाए नि मारेको छ। अब ढुक्कुर सुक्कुर त ठुलो भइहाल्यो नि, अहिले कुत्रुको मारेर कति पोलेर खाइयो। हाम्रो धेरै नै साथीहरू, अब केहीको नाम पनि लिन चाहे, प्रायः हामी हिँडिराख्नेहरू हाम्रो मनिष भाइ, हाम्रो सञ्जीव, अनि असमन, नवीन जस्ता साथीहरू चाहिँ हामी ग्याङै मिलेर चाहिँ प्रायः हन्टिङ जाने गर्थ्यौँ। अब यही एरिया हो प्रायः हन्टिङ हिँड्ने चाहिँ। अब कडुस खोज्ने टाइममा चाहिँ यहीँ माथिको यो पछाडि देखिएको जङ्गलमा चाहिँ निकै निकै नै मात्रामा चाहिँ कडुस पाइने हुँदा चाहिँ हामी यतातिर आउने गर्थ्यौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो भिर चढेर चाहिँ बाख्रा ऊ त्यहाँ पुगेको रहेछ। जुम गरेर देखाउँछु तपाईँहरूलाई। त्यो बाख्रा चाहिँ फर्काउन जानुपर्ने भयो होइन।
अब यो भिरको बाटो हस्याङ फस्याङ गर्दा जानुपर्छ। अब जङ्गलमा छ होइन, बाघको नि डर, तिनीहरूलाई डर छैन क्या अरे, थाहा छैन कहाँ बाघ आउँछ के आउँछ भनेर। यो चिप्लो बाटो होइन, जङ्गलमा हिँड्नलाई बर्खाको मासमा चाहिँ गाह्रो हुने। हिउँदमा पनि त्यति हिउँदमा केही हदसम्म सजिलो हुन्छ, तर चैत वैशाखमा भने चाहिँ अब यो बोटको पातहरू सबै झरेर भुइँमा लतरङ्गै परेको हुन्छ, चिप्लेर झन् त्यति बेला झन् धेरै चिप्लिने अवस्था हुन्छ, त्यसैले झन् त्यति बेला गाह्रो। देख्न सक्नुहुन्छ यस्तो भिरको बाटो चाहिँ बाख्रा हिँड्छ होइन, तर मजा हुन्छ बाख्राको गोठालो हिँड्नलाई। हाम्रो बाख्रा चाहिँ फेरि एक ठाउँमा चरिरहँदैन, प्रायः बाख्राहरू चाहिँ एक ठाउँमा चरिराख्ने बाख्राहरू पनि हुन्छ, तर प्रायः बाख्राहरूलाई चाहिँ एक ठाउँमा बसेर चर्न मन नलाग्ने भएर चाहिँ तिनीहरू चाहिँ टक्क माथि माथि उठेको घाँसहरू च्याप्प च्याप्प खाँदै झाप झाप हिँड्ने चलन चाहिँ तिनीहरूको हुन्छ। हैट ए थक्नलाई थकै लाग्यो होइन। त्यही भएर चाहिँ बाख्राको जातको बानी चाहिँ एउटा नराम्रो चाहिँ यही हो। भैँसीहरू चाहिँ अब एक ठाउँमा चरेपछि त मजाले चरिरहन्छ, तर बाख्रा भने तिनीहरूलाई चाहिँ माथि माथि उठेको घाँस च्याप च्याप टिप्दै यताउता हिँडेर चर्न चाहिँ मन लाग्ने हुँदा चाहिँ यही हो। खुइ खुइ हिँड्ने चर्न आयो कि हिँड्न आएको केही थाहा हुँदैन, तर जति हिँडे पनि घर जाने बेलासम्म चाहिँ अघाउँछ है। लगभग हामी चाहिँ बिहान 10 बजे खोलेर चाहिँ 2 बजीभित्र चाहिँ घरमा पुऱ्याइसकेका हुन्छौँ, किनकि घरमा अरू काम नै हुन्छ नि त। अब यहाँ बाख्रा मात्र चराएर बसेर नि काम छैन, चरायो भने चर्न त चर्छ होइन, बेलुकैसम्म चर्छ, तर यहाँ बाख्रा अघाइसकेपछि सायद होइन प्राकृतिक सुन्दरता भनेको चाहिँ यही हुनुपर्छ होइन। जङ्गलमा चाहिँ मौसम अनुसार चाहिँ अब विभिन्न हेर्दामा सुन्दर देखिने फुलहरू चाहिँ फुलिरहेको अवस्था हुन्छ। त्यसै जङ्गल हिँड्ने क्रममा चाहिँ मैले एउटा निकै नै सुन्दर फुल चाहिँ यहाँ देख्ने मौका पाएँ। अझ सबै ठाउँमा फुलिसकेको अवस्था नरहेछ, यहाँ यस्तो यस्तो फुलको बोट चाहिँ टन्नै छ होइन। ऊ माथिदेखि अब सबैमा फुलेको अवस्थामा त झन् यहाँ सेतै देखिएला, अब टुप्पो पहेँलो होइन, कस्तो राम्रो देखिन्छ होला होइन। प्राकृतिक सुन्दरता अब जब जहाँ फुल देख्छौँ नि त्यहाँ चाहिँ निकै नै मन शान्त हुन्छ, मन रमणीय हुन्छ। यस्तै छ प्राकृतिक सुन्दरताको महत्त्व, आफ्नो मनलाई शान्त पार्न चाहिँ अब केही कुराले तपाईँहरूलाई डिस्टर्ब गरिरहेको अवस्था छ भने, तपाईँहरूको मनमा खुल्दुली मचिरहेको, अटस मटस भइरहेको अवस्था छ भने एकान्तमा प्राकृतिक हावा, सुन्दर हरियाली, फुलको बगैँचामा गएर बस्नुभयो भने तपाईँहरूको मन आफै शान्त हुन्छ। म नि प्रायः त्यही गर्ने गर्छु, किनकि चाहिँ यहाँ माथि म चाहिँ यहीँ माथि डाँडामा रहेँ होइन। मेरो बाख्रा भने उहाँ मुनि फेदमा पुगेको छ, त्यो पछाडि हिँडेको देख्न सक्नुहुन्छ, सेतो सेतो बाख्राहरू। अब म चाहिँ यहाँबाट चाहिँ तल जान्छु सर, यहाँबाट यताबाट। अब बाटो जङ्गलमा बाटो हुन्न होइन, सो बाटो आफै बनाउँदै हिँड्नुपर्छ। अब जिन्दगी पनि त्यस्तै हो, हरेक ठाउँमा बाटो बनिरहेको अवस्था हुँदैन, तर जिन्दगी जिउने क्रममा चाहिँ बाटो आफूले खोज्नुपर्छ, सहज बाटो कहाँबाट कसरी हुन्छ। अब अप्ठ्याराहरू आउँछन्, तर त्यो अप्ठ्याराहरूमा चाहिँ सहज रूपमा बाटो झिकेर बाटो बनाएर हामी चाहिँ हाम्रो जिन्दगीलाई चाहिँ अगाडि बढाउनु पर्ने अवस्था हुन्छ। यस्तै छ जिन्दगी होइन, कहिले उकाली कहिले ओह्राली कहिले समथर, हाँसो खुसी दुःख सबै मिसिएर नै जिन्दगी बन्छ। अब मलाई दुःख पऱ्यो भनेर चाहिँ मलाई मात्र दुःख परिरहेको अवस्था हुँदैन। अब संसारमा जति पनि मान्छेहरू छ या जति पनि निर्जीव सजीव वस्तुहरू छ, उनीहरू सबैलाई आफ्नो ठाउँमा आफ्नो प्रकार आफ्नो हिसाबले चाहिँ दुःख पीडाहरू आइपरिरहेको अवस्था हुन्छ, बाधाहरू अडचन परिरहेको अवस्था हुन्छ। अब सर हेर्दा हाम्रो यो बोट बिरुवाहरूलाई कतिको सुख छ, कति आनन्द छ भने तापनि यिनीहरूलाई पनि एक हिसाबले विभिन्न प्रकारको बाधाहरू चाहिँ झेल्नु परिरहेको अवस्था छ। जस्तै डढेलोकै कुरा गरौँ, अब यो मौसममा त डढेलो लाग्दैन, तर चैत वैशाखमा जब खडेरी पर्छ त्यति बेला चाहिँ नेपालको प्राय जङ्गलहरूमा चाहिँ डढेलो लाग्ने गर्छ। अब यो जुन म उभिरहेको जङ्गलमा नि प्राय वर्षैपछि डढेलो लाग्छ। अब यिनीहरूलाई नि डढेलोबाट कसरी बच्ने भन्ने पिर चिन्ता होला, यिनीहरूले पिर चिन्ता हुन्छ। अब मानिसहरूले घाँसपात काट्छ, अब मलाई नै मारेर वस्तुलाई घाँस खुवाउँछ भन्ने पिर चिन्ता होला। अब घरमा झ्यालढोका बनाउनु पऱ्यो, काठै काट्नु पऱ्यो, यिनीहरूलाई पनि धेरै पिर चिन्ता हुन्छ होइन। त्यस्तै हो मान्छेको जिन्दगीमा नि, कहिले हाँसो, कहिले रोदन, कहिले सुख, कहिले दुःख। त्यही हो, हरेक अवस्थामा खुसी हुन सिक्यो भने चाहिँ जिन्दगी जिउन सहज हुन्छ। भिडियोभरि चाहिँ अब जङ्गलसँग जोडिएको हाम्रो यादहरू सुनाउँदाखेरि चाहिँ अब जङ्गलको बारेमा थोरै जनचेतनामूलक कुरा पनि थोरै जोड्न चाहेँ यो भिडियोमा, किनकि मैले धेरै धेरै अगाडि नै सोचेको थिएँ अब यस विषयमा चाहिँ एउटा सानो जनचेतनामूलक भिडियो चाहिँ बनाएर हाल्छु भनेर चाहिँ, तर समय नमिलेको हो या अवस्था नमिलेको, किनकि अब त्यो भिडियो बनाएर हाल्न चाहिँ सकिनँ। आज समयवश मौकावश समय पनि मिलेको छ। अब जङ्गल सम्बन्धी कुराहरू, जङ्गल हन्टिङको कुरा गर्दै गर्दा अब जङ्गलमा पाइने सिजन अनुसारका फलहरू हन्टिङ गर्न जाने कुरा गर्दै गर्दा अब जङ्गललाई कसरी जोगाउनुपर्छ, अब जङ्गलको महत्त्व के छ, अब जङ्गललाई चाहिँ के केले असर गर्छ भन्ने कुराहरूमा चाहिँ अब मैले जाने अनुसार चाहिँ थोरै जानकारी चाहिँ तपाईँहरूलाई पनि दिउँ भनेर चाहिँ अब यो विषयलाई चाहिँ थोरै जोड्न चाहेँ। अब तपाईँहरूलाई थाहा नै छ होला, अब जब खडेरी लाग्छ, अब भनौँ अब चैत वैशाखको महिनामा चाहिँ अब नेपालको धेरैजसो जङ्गलमा चाहिँ अब आगलागी हुने, डढेलो लाग्ने चलन छ। अब कतिपय अन्जानमै लाग्ला, कतिपयले जानी जानी लगाएको अवस्था पनि देखिरहेको अवस्था छ। अब यदि हामी जिउनु छ भने हामीले जङ्गललाई बचाउनु जरुरी छ, किनकि हामीलाई चाहिने अक्सिजनदेखि लिएर सबै कुराहरू जुन हाम्रो मानव शरीरलाई चाहिन्छ त्यो कुराहरू चाहिँ जङ्गलबाट नै प्राप्त हुन्छ या जङ्गलको थ्रु चाहिँ प्राप्त हुन्छ। अब केही न केही हिसाबले चाहिँ जङ्गलले सो चिजलाई चाहिँ हामीसम्म पुर्याउने चाहिँ एउटा भूमिका खेलिरहेको अवस्था हुन्छ। त्यसैले अब जङ्गलमा चाहिँ अब यो आगलागी कसरी रोक्न सक्छौँ भन्दाखेरि आगलागी हुनै नदिनु, अब आफूले नै बुझेर आगो जन्ने, जङ्गल वरिपरि चाहिँ आगो जन्ने वस्तुहरू चाहिँ नचलाउनु चाहिँ त्यो ठुलो कुरो हो। किनकि अब तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ जुन मेरो पछाडि यो ठुल्ठुलो रुखहरू छ, यो रुखहरू चाहिँ केही वर्ष अगाडिकै रुखहरू हो जुन ठुलो भइसकेको छ। अब के अहिले अब यो जङ्गल जुन मेरो पछाडि देखिएको जङ्गल छ, यो जङ्गलमा चाहिँ प्राय वर्षैपछि आगोलागी हुने गर्छ। अब कसैले जानेर लगाउँछ या नजानेर लगाउँछ, किन लगाउँछ त्यो थाहा भएन होइन। अब त्यो लगाउनु चाहिँ निकै नै अब मूर्खता जस्तो लाग्छ होइन। अब हामीले सर अब फ्युचर नसोच्ने, भविष्य नहेर्ने हो भने त अब खासै फरक परेन, जङ्गल जान सहज हुन्छ। अब भुइँमा झाडी हुन्न भनेर चाहिँ डढेलो लगाउने चलन छ। अब त्यो वर्तमानको लागि चाहिँ अब फाइदाजनकै होला, तर भविष्यमा चाहिँ बिगार गर्छ। जसले चाहिँ अब डढेलोलाई चाहिँ सकेसम्म हामीले निर्मूलन जसरी सकेसम्म चाहिँ लगाउनै हुन्न। यदि अब अन्जानमा लगाएको खण्डमा उनीहरूलाई सम्झाएर चाहिँ छोड्न सकियो, तर कसैले जानी जानी जङ्गलमा आगो लगाउँछ भने उनीहरूलाई चाहिँ अब कारबाहीको मातहतमा चाहिँ ल्याउनु पर्ने अवस्था पनि आउन सक्छ। किनकि अब डढेलोको कारणले के हुन्छ त भन्दाखेरि अब जब यो जुन नयाँ बोटहरू सानसानो हुर्किरहेका बोटहरू हुन्छन् नि, अब त्यो चाहिँ हुर्किन पाउँदैन। साथै अब जीवजन्तुहरूले वासस्थान बनाएर राखेको हुन्छ, पशु पन्छीहरूले अब बोटमा गुँड बनाएर राखेको हुन्छ। अब डढेलो लगाइदिइसकेपछि त्यो उनीहरूको वासस्थान पनि बिग्रिने भयो। अब त्यस्तै अब जङ्गलमा बस्ने विभिन्न प्रकारका पशु पन्छी, अब जीवजन्तुहरू, बाघ भालु, अब मृग जस्ता उनीहरूलाई चाहिँ असहज हुने भएकोले चाहिँ अब सकेसम्म डढेलोलाई चाहिँ हटाउनुपर्छ। डढेलो चाहिँ जानी जानी नलगाऊ। अब आफ्नो मातहतको क्षेत्र जस्तै अब खेतीयोग्य जमिनमा तपाईँहरूलाई घाँस पन्साउन गाह्रो भएर तपाईँहरूले डढेलो लगाउन चाहनुहुन्छ भने त्यसलाई चाहिँ व्यवस्थित तरिकाले यो सोही ठाउँमा मात्र आगो लागि हुने तरिकाले, अब त्यसले चाहिँ जङ्गललाई प्रभाव नपारोस् भन्ने हिसाबले चाहिँ तपाईँहरूले आगो लगाउनु होला। त्यसमा चाहिँ कुनै रोकटोक छैन। अब सकेसम्म जङ्गलमा चाहिँ आगो नलगाउँ, जङ्गल बचाउँ र आफू पनि बचौँ भन्दै आजको यो मेरो गोठालोको यात्रा साथै बालापनको सम्झनाका साथै यो जङ्गल यात्रा र जङ्गल बचाऊ भन्ने एउटा सन्देश दिँदै चाहिँ म मेरो आजको भिडियो, मेरो गोठालोको यात्राको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। साथै जाँदा जाँदै मेरो युट्युब च्यानल साइलेन्ट म्यानलाई सब्सक्राइब गरिदिनु होला। यो भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला र आगामी भिडियोहरू चाहिँ कस्तो, कुन किसिमको कन्टेन्ट चाहिँ कुन किसिमको कस्तो कस्तो प्रकारको भिडियो हेर्न चाहनुहुन्छ त्यो थोरै कमेन्ट मार्फत चाहिँ सल्लाह सुझाव दिनुहोला, किनकि तपाईँहरूको कमेन्ट अनुसार चाहिँ मलाई चाहिँ काम गर्न सहज हुन्छ। अब हालमा त मैले मेरो फार्मको सानो सानो भिडियोहरू बनाएर हालिरहेको हुन्छु। त्यहाँ पनि धेरै किसिमका तपाईँहरूलाई पनि काम लाग्ने र हामीलाई पनि काम लाग्ने किसिमका भिडियो चाहिँ बन्न सक्छ। अब यदि तपाईँहरूलाई खेतीहरूको बारेमा, खेती कसरी गरिन्छ भन्ने कुराको मैले कसरी गर्छु र अब यदि तपाईँहरू गर्न चाहनुहुन्छ भने कसरी गर्न सकिन्छ थोरै बेसिक ज्ञान लिन चाहनुहुन्छ भने त्यो पनि कमेन्ट गर्नुहोला। म तपाईँहरूलाई जानकारी हुने, तपाईँहरूलाई यदि भविष्यमा केही कामहरू गर्न चाहनुहुन्छ भने कृषिमा व्यावसायिक रूपमा कृषि गर्न चाहनुहुन्छ भने त्यसमा फाइदा हुने कुराहरूलाई चाहिँ समेटेर चाहिँ केही सामान्य बेसिक ज्ञानहरू चाहिँ तपाईँहरूमा राख्न सक्छु भन्दै लाइक, कमेन्ट अनि सेयर यो भिडियोलाई गर्नुहोला र साथै मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला भन्दै म आज बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। जय नेपाल, जय किसान। जङ्गल बचाउँ अनि आफू पनि बचाउँ।